अहिले म दार्जिलिङको मल रोडमा छु, अब चौरस्तातिर जाँदैछु। यदि तपाईँहरू दार्जिलिङ घुम्नु आउनु भएर चौरस्ता आउनु भएन भने तपाईँहरूको ट्रिप अधुरो रहने रहेछ। र म अहिले दार्जिलिङको मल रोडमा छु र चौरस्तातिर जाँदैछु र हेर्नुहुँदैछ मेरो पछाडि दार्जिलिङको मल रोड। र तपाईँहरू यहाँनिर घुम्नु पनि सक्नुहुन्छ इभिनिङमा।
र यहाँ भानुभक्तको स्ट्याचु हेर्नुहुँदैछ, मूर्ति। र यहाँनिर कोही कोही बेला कल्चरल प्रोग्राम पनि हुन्छ चौरस्तामा। र जति पनि मान्छेहरू आफ्नो आएर यहाँनिर थकान भेट्नुहुन्छ यहाँ बसेर चौरस्तामा यहाँको भ्यूहरू हेर्दै। र यहाँ भानुभक्तको मूर्ति छ।
म दार्जिलिङको सबैभन्दा पपुलर प्लेस चौरस्तामा छु र यहाँ तपाईँहरूले आएर विश्राम गर्न सक्नुहुन्छ, साथै घोडा पनि चढ्न सक्नुहुन्छ। र जसको प्राइस चाहिँ 100देखि 400सम्म छ, डिस्टेन्स हेरी हेरी। र चौरस्ताको नजिकै यहाँ तपाईँहरूले महाकाल बाबाको मन्दिर भेट्नुहुन्छ र जहाँ गएर तपाईँहरूले आफ्नो दर्शन गरेर नै दार्जिलिङको ट्रिप सुरु गर्न सक्नुहुन्छ। र
यहाँबाट चाहिँ तपाईँहरू महाकाल बाबाको मन्दिर जान सक्नुहुन्छ। र महाकाल बाबाको मन्दिर चौरस्ताको नजिकै पर्छ। र जहिले पनि तपाईँहरूले आफ्नो दार्जिलिङ ट्रिप चाहिँ महाकाल बाबाको दर्शनबाटै सुरु गर्नुहोला, राम्रो हुनेछ।
र यहाँनिर आफ्नो नानीहरूलाई यहाँनिर 5 राउन्ड चाहिँ भन्नुभयो, 5 राउन्ड घुम्न सक्नुहुन्छ यो गाडीमा। तो आप लोग कहाँ से भाई?
कोलकाता।
नाम आपका नाम?
अभिषेक दास।
अभिषेक। तो दार्जिलिंग कैसे लगा?
बहुत अच्छा।
तो बहुत अच्छा लगा। क्या लगा सबसे अच्छा?
बस आज ही तो आए हैं।
आज ही आए टोय ट्रेन वगैरह का?
नहीं, टॉय ट्रेन में अभी तक लिया नहीं टॉय ट्रेन।
फर्स्ट टाइम है? First time. तो अहिले म दार्जिलिङमा छु, दार्जिलिङको बतासे गोलाइमा र दार्जिलिङ वेस्ट बङ्गालमा पर्ने एउटा हिल स्टेसन हो। र अहिले म दार्जिलिङको बतासे गोलाइमा छु। यो एउटा शहीद मेमोरियल प्लेस हो, साथसाथै यहाँ पार्क पनि छ र यहाँ ट्रेनहरू पनि कुद्छ, दार्जिलिङको टोय ट्रेन, स्टिम इन्जिन र डिजल इन्जिन। र दिन राम्रो भएमा यहाँ कञ्चनजङ्घाको भ्यूबाट त यहाँको बतासे गोलाइबाट तपाईँहरूले कञ्चनजङ्घाको भ्यू पनि हेर्न सक्नुहुन्छ। र अहिले हेर्नुहुँदैछ यहाँनिर तपाईँहरू आएर गोर्खा ड्रेस पनि लाउन सक्नुहुन्छ, जसको प्राइस छ 50 रुपियाँ पर पर्सन। र
यहाँबाट गोर्खा ड्रेस पनि लाउनुहुन्छ, सक्नुहुन्छ यहाँनिर आएर। र यहाँ बेनाकुराबाट तपाईँहरूले यहाँनिर दार्जिलिङ सिटी र यहाँ कञ्चनजङ्घाको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ यो बेनाकुराबाट, जसको प्राइस छ 50 रुपियाँ पर पर्सन।